हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल शर्मिला ब्लग रोल नेपालको यसमा। के छ कसो छ, सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ भन्ने पूर्ण विश्वास छ मलाई। अनि हामी पनि एकदमै सन्चै छौँ, आरामै छौँ। यस्तै छ। अब हामीलाई चाहिँ के अरे हाम्रो भिडियोहरू जे जस्तै पनि एकदम आनन्दले मजा लिएर हेरिदिनु होला होइन। अब यस्तै हो, गाउँठाउँमा खाएको लाएको त्यही कामसाम गरेकै हुन्छ। योभन्दा अब अलिक फरक नौलो किसिमको भिडियोहरू चाहिँ अब ल्याउन सकिरहेको छैनौँ हामीले पनि होइन। अब त्यस्तो अलिक फरक र नयाँ किसिमको भिडियोहरू ल्याउनको लागि चाहिँ अलिक सोच्नै पर्ने हुन्छ होइन। अनि हेर्दै गर्नु होला। आज चाहिँ हामी घरायसी कामहरू गर्छौँ, यसो बोडीसोडी टिप्ने चाहिँ के अरे होइन। अब त्यही त हो, बोडीसोडी टिप्ने सिजन भएको छ, बोडीसोडी टिप्छौँ। अनि त्यही हो, खानासाना पकाउने, खाने, खाजासाजा खाने चाहिँ के अरे दुईजना बुढाबुढी मात्रै छौँ। यसो घरिघरि रमाइलो पनि गर्ने, गफसफ गर्ने, घरिघरि लाप्पा पनि खेल्ने होइन। हामी चाहिँ अब बोडी टिप्नु जाँदैछौँ है गाइजहरू। मलाई त कस्तो अल्छी लागेर घाम लागेर
ढोक्रोहरू सबै
बोडी टिप्नु लाग्यो शर्मिलालाई। मास्क त लाउनु पर्दैन छ्या, मलाई
छ्या अरे
मास्क नलाउ के, फ्रेस हावा लिनुपर्छ भन्नु खोजेको कि।
कोही ठाउँ धुलो उठ्छ, धुलो।
हामी चाहिँ अब बोडी टिप्नु जाँदैछौँ के अरे बारीतिर।
यहाँ त तर बोरा मात्र खाङ्राङ
मलाई चाहिँ लास्टै अल्छी लाग्दैछ कि। ल्याऊ सबैजना, लु छिटो गर न।
खाङ्राङ पुलाउनु छ कि
खाँग्रा ल्याउ न त, खाँग्रा ल्याउँछ।
बोरा झ्याप्पै भएर।
बोडी टिप्न जाँदैछौँ। बोडी भन्छ हाम्रो गाउँमा चाहिँ, सिबी पनि भन्दो रहेछ यसलाई चाहिँ होइन। हाम्रो चाहिँ यो तरकारी लेकमा अब तरकारीको दुःख हुन्छ। अनि हिउँदाभरि बर्खाभरि दाल खाने, दाल भात गुन्द्रुक सुनुक हाल्नु पनि मिल्छ त्यसमा, त्यहाँदेखि सागहरू हालेर खान पनि मिल्छ। ल्याऊ जाउँ न त टिपौँ गएर अब च्याट्टैसँगले। अब अरू काम गरौँ भने सकिँदैन, के गर्नु, खुट्टा दुखेर बोडी टिप्दै बस्ने हो।
अझ त म पनि बोरी नै टिप्ने हो।
तिमी टिप न,
सधैँ दाउरा बोक्दै थिएँ,
आज दाउरा नबोक न है, त्यसो नगर न हौ।
मभन्दा चाहिँ राम्रै छ त भनेको।
तिमी भन्दा त म धेरै ह्यान्डसम नि, धन्न पत्ताको मैले तिमीलाई। दर्शक वृन्दहरू हेर्नु, शर्मिला आज चाहिँ शर्मिला राईले टन्नै बोडी टिपेर बेचेर सुन लाउने भन्दैछ।
धन्न अरे तपाईँले खालि त किनिदिनु चाहिँ होइन कि हो भन्दैछ।
खालि सुन सुन भन्छ, म चाहिँ नुन खाने पैसा छैन यहाँ, नखाऊ नलाउ र सुन भन्छु, मान्दैन यहाँ।
त्यस्तो के
खत्तम त मान्छे यार।
ठ्याम्मै दिनु ठ्याम्मै
हाम्रो गाउँघरमा चाहिँ साथी हो 100 रुपियाँ केजी अब बिक्री हुन्छ बोडी चाहिँ होइन। खासै राम्रो दाम त होइन 100 रुपियाँ केजी। अब यहाँको बोडीहरू चाहिँ एकदम अर्ग्यानिक मानिन्छ क्या। अनि त्यसपछि यहाँको बोडीहरू चाहिँ धरान काठमाडौँतिर लान्छन् ठेकदारले कलेक्सन गर्छ अनि ट्याक्कै गाडीका गाडी लान्छन् अनि आफू खाने राखो अनि बाँकी धेरै भएको चाहिँ बेच्ने गरेर यसो घर खर्चहरू हुन्छ।
तल्लो तल्लोदेखि टिप्नु भएको, तल्लो तल्लोदेखि टिप्नु भएको
तल्लो तालदेखि त मैले टिप्दैछु त, त्यहाँदेखि ट्याम्मै टिप्नुहोस्।
हेर्नु न छिटो यसले त एकदम के गर्छ।
टिपेर होइन अन्त अब हामी चाहिँ बारीमा आइपुग्ने अब साथीहरू। यहाँ हाम्रो चाहिँ बोडी टिप्दैछौँ। अस्ति मैले अलिकति टिपेको थिएँ, आज फेरि टिप्नुपर्ने छ। बुढाबुढी भएर मजाले क्या टिप्नुपर्छ। ल यसरी फलेको छ यो बोडी चाहिँ। मकै चाहिँ नि दोहोऱ्याउनु भन्छ, मकै दोहोऱ्याएपछि हामी चाहिँ बोडी रोपिदिन्छौँ। बोडी रोपेपछि चाहिँ मकैको बोटमा के झागा लगाउनु पर्दैन, अनि त्यही जान्छ अनि फल्छ। यो चाहिँ टिप्ने बेला हो, सुकेर गर्दैछ।
ल अब बोरी टिप्नु सुरु गर्यो। यहाँदेखि उता चाहिँ अनिल राईले अस्ति टिप्नु भएको रहेछ। अनि अब आज चाहिँ म पनि यहाँ सहयोग गर्नु झरेको छु। यसलाई चाहिँ लगेर सुकाएर ड्याम ड्याम कुट्ने हो। अनि केलाएर
यो चाहिँ मजाले फलेको रहेछ कोही कोही त है।
यो हावाले लडाएर कि नलडेको भए त
बोडी अर्थ सिबिनी गान्छ हराउँदै।
लड्छ, लडी जान्छ नि।
कस्तो मिठो घाम लाग्यो है। आमाम, यता तलतरी हाम्रो दिवास किराँतीले बनाउनु भएको घर। यहाँ चाहिँ सबै मान्छेहरू सुटिङमा जानुभएको छ माथि मैनारतिर।
हराउँदै कान्छो गाईलाई चराउँदै के माया लाउँछौ मन डराउँदै डराउँदै चराउँदै। यस्तै मकैबारीमा बोडी फल्छ हाम्रोतिर। मिठो चाहिँ मिठो हुन्छ, तर धेरै एकहोरै खाएपछि त अब जे चिज पनि नमिठै हुन्छ भनौँ न होइन। कहिलेकाहीँ खाँदा त आमामामा यति मिठो हुन्छ कि यति मिठो।
तर धेरै दाल खायो भने मोटो हुन्छ।
प्रोटिन हुन्छ नि त, प्रशस्त मात्रामा प्रोटिन पाइन्छ क्या। थाहा छैन शर्मिला राई, शर्मिला राई हावा आयो शर्मिला राई। धक्रोलो बुढी बाल्टी भरियो। एक बाल्टी भएछ। कति केजी छ होला यो? छ र? 4 केजी छ र? छैन होला।
ए
भुइँमा गयो मरि मरि। ए त्यहाँदेखि एकचोटि झऱ्यो नि।
मिठो झर्छ र।
ल हेर्नुहोस् है, अब यो चाहिँ लगेर ड्याङ्की ड्याङ्गामा सुकेर कुट्नुपर्छ। अनि तिम्रो पनि हालेको।
ल
आम्मामा एक ढोक्रे भइसकेछ अब चाहिँ। असाध्यै गर्मी भयो। हामी चाहिँ पानी खाँदैछु यहाँ अब मजाले। कस्तो घाम लाग्यो है।
तात्तिएछ पानी त।
स्वर्गै पुग्यो यस्तो भयो यार। आ नकटाउन के
फोहोर छ हौ काममा कस्तो। म चाहिँ फेरि देखाएपछि कोट्याइदिनु भने लगाइहाल्छु। पानी चाहिँ अझ थोरै हुने रहेछ।
तल छ शर्मिलाले सुन्तला रहेछ। शर्मिला सुन्तलाले खुवाउँ घाममा मजाले। एकछिन बिसाउन अब, कति काम मात्रै गर्नु हो, घरिघरि बिसाउनु परेन। पानी सानी खानुपर्छ, सुन्तलाहरू खानुपर्छ। आइया
म बोरी खेलेको।
बोक्रा बाक्लो छ। ए
सुन्तला सुन्तला।
मजा आउँछ है। आमा पक्का सुन्तला त नि गुलियो छ,
ल ठिकै रहेछ।
लास्टै गुलियो होला। खुट्टा घाममा मजा आउँछ नि है, के गर्नु अब। भोजपुर बजारमा गई सुन्तला खानु नङ्ग्राले उधारी, रातिको लेखाइ बत्तीको देखाइ पढ्नु सुधारी भन्दै उहिले हामी पनि लेख्थ्यौँ के कविताहरू कथाहरू।
त्यसरी लेख्नु भएको थियो अरे कि अनिल दाईले चाहिँ।
कविताहरू कथाहरू यसरी खानुपर्छ है। कहाँको सुन्तला हो यो? रिमझिमको?
किन
मिठो छ त, पातलो पातलो बोकेर छ।
बाकुलो बोक्रा छ पातलो अरे मिठो अरे।
मिठो भयो भने चाहिँ मेरो चाहिँ आँखाहरू पनि त्यो हुन्छ क्या, नमिठो भने गाडी जस्तो गर्छ कहाँ गाडी जस्तो कराउँछ त
कहाँ डोजरले खन्दैछ।
मान्छे त है। जासेरे जुसेर पनि मान्छे त खतरा देखिँदैछ हौ।
ह्यान्डसम हो नि, खतरा ह्यान्डसम हुनुहुन्छ। अझै यहाँ थियो केटीहरूले आँखा लाउँछ भनेर डर सरी हो।
ह्यान्डसम त ह्यान्डसममा यो छाला किन चाउरी पर्दैछ? अचम्मै लाग्दैछ यार।
बुढो भएर।
भर्खर 16 वर्ष छिटोलाई बुढो भन्छ यार।
छजनाको पछाडि
आमा हजुर
सजनाको पथरे सुन्तला खाँदाखेरि गएको।
कसो पत्ता, को सुन्त ए को सजना
बुनेको।
खान्छै? ल टिपौँ है बोडी। अब आमामा, कस्तो दामी देखेको यताउता है, कसम खोलमा। के सुन्तला धेरै खाइयो, ठेस ठेस भयो। विन्डो भन्छौँ हामी चाहिँ यो, तर यो पनि एक प्रजातिको खरबुजै हो। यो चाहिँ हाम्रो पाखाभरि फल्छ, भित्ताभरि, बारीभरि। यो चाहिँ सुँगुर चारोमा हामीले प्रयोग गर्छौँ। यसको चाहिँ त्यहाँनिर जुस बनाएर खायो भने चाहिँ बाथको बिरामीहरूलाई चाहिँ ठिक हुन्छ भन्छ। पुरै आधी कल्ला सकियो अब। एक ढोक्रो भराइयो, अर्को ढोक्रोमा सुरु हुँदैछ गाइजहरू। यसरी फल्छ हाम्रो मकैबारीमा बोडी। के गर्ने हौ, लेखामा तरकारीको दुःख हुन्छ। यही बोडी पकायो खायो, गुन्द्रुक सुन्द्रुक पिँडालुको भुजुरीहरू हुन्छ अलिअलि, त्यो पनि अल्छीहरूले त बनाउन सक्दैन, यसो जाँगर चाहिन्छ, जाँगर हुनेहरूले चाहिँ बनाउँछ। यो अलिक डाँडा डाँडा अलिक हावाइलो ठाउँमा राम्रो फल्दो रहेछ क्या बोडी पनि। भारी भयो, ल जाऊ, भोक लाग्यो यार, भात खानुपर्छ। ल हामी चाहिँ बोडी टिपेर निस्किँदैछौँ अब। हामी चाहिँ अब खानासाना रेडी भइसकेको छ, दिनभरि बोडी टिपेर आयो। यहाँ चाहिँ लोकल कुखुरा बनाउँदैछ हाम्रो शर्मिलाले, खतरा साह्रै सानो खालको कुखुरा पाइन्छ अब गाउँतिर। यस्तो खालको कुखुरा चाहिँ अहिले छैन कि गाउँमा, हराइसक्यो। यहीँ फेरि अर्को लोकल भाले कसम। आइज कान्छा।
के खाएको थियो त्यो?
ल है, यहाँ चाहिँ काटेर रेडी भएको छ है। अब
ताप्छु त्यही भएर होला कालो न कालो देखिएको।
तरकारी रेडी भएछ अब साथीहरू हाम्रो। यता पनि छ हाम्रो लोकल भाले, रातो भाले, छिर्के भाले। आमामामा, जाडोमा कति मिठो हुन्छ सुप है।
कस्तो आँखा टल्केको बाहिर घामले यो पर्दो रहेछ।
ल।
यहाँ चाहिँ लसुन, प्याज, धनियाँ, सोप भन्छ। यो चाहिँ अति मिठो हुन्छ कुखुराको मासु अथवा जेमा पनि मलाई चाहिँ मनपर्छ।
आया।
सोप है दामी। यो चाहिँ भोक लाग्यो भन्छ है भुँडीले छेर्लिङसिस छेर्लिङसिस। ल सुप हालिसक्यो अब चाहिँ है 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 उम्लो है उम्लो है, तरकारी अब खानुपर्छ। र र र र र र र उम्लिँदैछ है चट्टसँगले होइन। आमाम, मेरो बुढी डान्स गर्ने रहेछ खतरा। कता हिँडेको तिमीहरू? हा, झोला सोला बोकेर हिँड्छ त केटाहरू है। काट काटु हिँडेको? कहाँ काट्दैछ तिमीहरूले? कहाँ काट्दैछ?
माथि जङ्गल।
तरकारी रेडी भयो। अब चाहिँ साथीहरू हामी खाना मजाले खान्छौँ अब मजाले जाडोमा
अलिकति
लोकल कुखुराको सुप।
यो चाहिँ धनियाँ मुनिया हो साथीहरू, चट्टै हरियो।
मकै पनि ल्याऊ हौ, पेप्सीको खानुपर्छ। जौको हो भात, हरियो हरियो छ त। हामी चाहिँ प्रायः जसो मिसाएर खान्छौँ खाना, जौको, मकैको, गहुँकोहरू होइन। कस्तो मिठो गनायो सोप यार, मुखमै छिरिगयो त स्वाट्टै।
भोक लागेको बेला।
खाउँ है ल खाना, भोक लाग्यो। खाउँ है त खाना।
ल अब चाहिँ हामी खाना खान सुरु गरौँ। आज पनि हाम्रो कुखुराको मासु छ यहाँ।
हो है साथी हो, मासु नखाउँ भने जहिले मासु मात्रै जुर्छ मुखमा यार। भिडियो पनि मासु खाएको मात्रै हुँदैछ कि के हो। फेरि हाम्रो अडियन्सहरूले पनि यसो मासु सासु खाएको भिडियोहरू चाहिँ मन पराउनु हुँदो रहेछ कि। साग खाएको सब्जी खाएको भिडियोहरू त पटक्कै चल्दैन यार, के गर्ने अब। मिठो छ। यो चाहिँ शुद्ध गाईको मही।
चिसो न चिसो है मही त।
ठिक छ। आफ्नै खुट्टा भएर गर्दा म
हुन्छ।
बेसरी काम गर्नुपर्छ, पचाइन्छ। फेरि कराईमा पस्लासै भाले भाग।
त्यसको अलिक पस्ने बेला भएको छैन।
यस्ता नाथे हड्डी त म झाप झुप पालिदिन्छु हौ। मेरो चाहिँ साथीहरू हड्डी फाल्ने बानी छैन क्या, काचा कुचु खानिदिने खाना त। अब भिडियो पनि जहिले खाएको लाएको मात्रै भयो, कस्तो खालको भिडियोहरू चाहिँ ल्याउँ त? अब अलिक नयाँ तरिकाको अलिक फरक ढङ्गले सोच्ने बेला भयो है।
हजुर।
हाम्रो अडियन्सहरूलाई, हाम्रो दर्शकवृन्दहरूलाई अलिकति हेर्दाखेरि मजा आओस्, रमाइलो लागोस् होइन। अहिले युट्युबर पनि क्या सबै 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 युट्युबर युट्युबर त्यही खाएको छ लाएको, त्यही खाएको लाएको भिडियो लाएको छ, खाएको लाएको खाएको लाएको कति चाहिँ हेर्नु है दिक्क लाग्दा होइन। खाएको लाएको खाएको लाएको खाँदा पनि अलिक स्वादले खानु नि त, ग्याङ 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 गर्दै खान्छ गम गम। मैले जस्तो केही खाउँ। अलिक अब भिडियो कस्तो टाइपको ल्याउनुपर्छ भने अलिकति ज्ञानवर्धक होस्, अलिकति सन्देशमूलक होस्, त्यस्तो भिडियोहरू चाहिँ चल्छ जस्तो लाग्यो कि अब चाहिँ। त्यसको लागि चाहिँ अब थोरै मेहनत चाहिँ गर्नुपर्छ है, माइन्ड पनि दिमाग पनि लाउनु पऱ्यो। कति छिटो माम खायो केटीले त, कुखुराले त त्यो काप्ला कुप्लु काप्लु हमाम।
पुग्यो मलाई त।
के खाने? खाऊ ल खाऊ।
मासु चाहिँ खाने हो।
मासु भने त मेरो बुढो पनि के गरी हाँस्छ।
मासु छ भने त तरकारी पकाउनु पनि अल्छी लाग्दैन।
तरकारीमा खानामा मासु भने हाँस्छ, पछि रोग लाग्यो भने चाहिँ अनि फेरि होइन सकिन्छ।
के गर्छ?
म चाहिँ खानेकुरा जस्तै हो भने हाँस्छु, मतलबै हुँदैन, चाहे मासु होस्, चाहे सब्जी होस्, चाहे गुन्द्रुक होस्, चाहे ढेँडो होस्, मलाई चाहिँ खानाकुरा भने मेरो यस्तो मनपर्ने खाना भन्ने नै छैन क्या।
अझ ढेँडो चाहिँ पक्का खानुपर्छ नि साँच्चै।
ढेँडो पकाइसक्नु भएको नि कस्तो बुद्धि के सिस्नो र ढेँडो खानुपर्छ।
ढेँडो कोदो खोल न, ढेँडो खानुपर्छ भनेको।
इन्दिराले एक दिन जानु किनमा खोज्नु भनेको
खोज्छ ल्याङ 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 घरमा अर्डर पो गर्नुपर्छ, छिटै जानुपर्छ।
यसको त नबिनेले खोजिदिएको छ अरे,
को नपिने
कुखुरीको छ अरे।
4-5 साथी जस्तो घरिघरि यसो खोले सोले खानु क्या, ढिलो छिटो जसो हाल्दा
10 पाथी त ल्याउनु पर्छ हामीलाई कुरा, 4 पाथी जग्गाको तिर्नु पर्ने।
होइन मजा आयो। साह्रो बल गरेको केटीले आम्मा केटा दिन्छ त। हिजो यार कागजले भने आँखै सुनेको छ मेरो त, आँखा सुन्नु भएछ एकपट्टि धन्न घर आइपुग्दा बुढीले चिन्यो यार, नचिनेको भए बरोबर।
हड्डी टोकेको नि
आँखा किन आँखा किन तातो मेरो टक्कर है, हड्डी झऱ्यो झ्याप जान्छ।
किन हाँस्नु?
पोतो आएछ के आएको छ, अस्तिदेखि म हेर्दैछु कालो कालो छ
के भएर पोतायो?
है। अचल
कस्तो दामी टोक्नु भएको, झरम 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 खतरा हड्डी टोक्नु भयो अनिल राईले।
हामी चाहिँ खाना खाइसकियो। शर्मिलाले चाहिँ फेरि यहाँ किबी बजाउँदैछ पुरै एक थाल निकालेर।
यस्तो खुवाइछ नि मोटाइँदैन साथीहरू। एक थाल भात, एक बटुकी मासु, एक बटुकी किवी।
मासु भन्दा कि फलफुलले त मोटाउँदैन, त्यो कहाँ चाहिँ जाँदैछ होला क्या त्यत्रो खाना खाएर पनि त्यत्रो फलफुल।
दामी छ किवी चाहिँ।